सम्पूर्णमा नमस्कार, हर हर महादेव। शरीरमा दुखाइ, पेट समस्या र थकान यी सबै बिमारीहरू निको गर्न मानिसले कसरी पानी पिउनु पर्छ त भन्ने विषयमा भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन थिच्नुहोला, लाइक गर्नुहोस् र कमेन्टमा ओम नमः शिवाय लेख्नुहोस् भन्दै सुरु गरौँ आजको विषयतर्फ। मित्रहरू, हामी मध्ये धेरैले पानीलाई यति साधारण सम्झन्छौँ कि हामीले यस्तो लाग्छ कि जब हामी चाहन्छौँ, जसरी हामी चाहन्छौँ र जति हामी चाहन्छौँ उति मात्रामा पानी पिउन सक्छौँ। तर यो बिल्कुल गलत हो, किनभने पानीमा देखिने साधारण देखिन्छ, पानी सामान्य साधारण जस्तो देखिन्छ। यो हाम्रो शरीरका सबै अङ्गहरूलाई सही तरिकाले काम गर्न, शरीरमा बन्ने विषालु पदार्थहरू बाहिर निकाल्न, पेटदेखि छालासम्म ओजन बढाउन र ओजन घटाउनमा पानीले ठूलो भूमिका खेल्दछ। त्यसैले पानी सही मात्रा, सही तरिका, सही समयमा पिउनुपर्छ। यदि यसको बारेमा जानकारी नभएमा व्यक्तिले कति राम्रो खानेकुराहरू खाए पनि शरीरलाई फाइदा हुँदैन र भविष्यमा धेरै समस्याहरू सामना गर्नु पर्न सक्छ, जस्तै कब्जियत, ग्यास, कलेजोमा समस्या, कमजोरी, थकान, पत्थरी, किडनीमा पत्थरी, रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनु, बारम्बार बिरामी पर्नु, छाला एलर्जी, दाग चिलाउने, अनुहारमा फोका र दागका धब्बाहरू, छाला सम्बन्धी धेरै समस्याहरू, सुक्खा हुने, खाएको पिएको शरीरमा नलाग्ने, जोर्नी सम्बन्धी दुखाइ, शरीरमा अचानक समस्याहरू आउनु जस्ता धेरै गम्भीर बिमारीहरू पानी गलत तरिकाले पिउनको कारणले हुन सक्छ। त्यसैले आज यस भिडियोमा हामी जान्नेछौँ कि हाम्रो लागि पानी किन यति आवश्यक छ र यसले हाम्रो शरीरमा के काम गर्छ। एक दिनमा कमसेकम धेरैमा कति र थोरैमा कति पानी पिउनुपर्छ, शरीरमा पानीको कमी भएमा कसरी पत्ता लगाउन सकिन्छ, एक पटकमा कति गिलास पानी पिउनुपर्छ, पानी कसरी पिउने, पानी कहिले पिउने र पानी पिउने सही तरिका के हो, कस्तो पानी पिउनुपर्छ, चिसो, सामान्य, मनतातो वा तातो, पानीले ओजन बढाउन र घटाउन कसरी मद्दत गर्छ, यी सबै बारेमा आज हामीले एउटा कथाको माध्यमबाट हजुरहरूलाई जानकारी दिनेछौँ। त्यसैले यो कथा ध्यानपूर्वक सुन्नुहोला। एकपटक एक गुरु जो आयुर्वेदका ठुलै ज्ञानदाता हुनुहुन्थ्यो, उहाँ एक गाउँमा उपदेश दिँदै थिए। उनी मानिसहरूलाई स्वास्थ्य सम्बन्धी समस्याहरूको बारेमा बताइरहेका थिए। उनले मानिसहरूलाई सम्झाइरहेका थिए कि हामीले आफ्नो स्वास्थ्यलाई राम्रो राख्न किन किन नियमहरू पालना गर्नुपर्छ, किनभने हाम्रा केही सासाना गल्तीहरूले हाम्रो लागि धेरै गम्भीर बिमारीहरू सिर्जना गर्न सक्छ। त्यसैपछि उनी गुरुले सबैलाई भने, तपाईँहरूले पानीलाई धेरै साधारण सम्झिनुहुन्छ, यदि तपाईँले यसलाई गलत तरिकाले प्रयोग गर्नुभयो भने यसले तपाईँको शरीरमा धेरै बिमारीहरू सिर्जना गर्न सक्छ। गुरुको यस्तो कुरा सुनेर सभामा आएका एक युवकले उठेर भने, गुरुदेव, पानी पिउने गम्भीर बिमारीहरू कसरी हुन सक्छ? पानी त जीवनको आधार हो, यस बिना त मनुष्य जीवित रहन सक्दैन नि, होइन र? युवकको कुरा सुनेर गुरुले, छोरा, पानी पिउनाले कसैलाई बिमारी पार्दैन, तर पानी गलत तरिकाले पिउनाले शरीरमा धेरै बिमारीहरू उत्पन्न गर्न सक्छ र तपाईँलाई यसको पनि थाहा हुँदैन। त्यसपछि गुरुले सबै सभालाई सम्बोधन गर्दै भन्नुभयो, आज म तपाईहरूलाई पानीसँग सम्बन्धित केही साना साना नियमहरू बताउँछु, जसलाई अपनाएर तपाई जीवनभर स्वस्थ रहन सक्नुहुनेछ र भविष्यमा कुनै बिमारीहरू हुने छैन। तपाईले यी 12 नियमहरू अपनाएर हेर्नुहोस्, यी 12 दिनसम्म तपाईले आफ्नो शरीरमा चमत्कारी परिवर्तन देख्नुहुनेछ। त्यसपछि गुरुले भन्नुभयो, हाम्रो शरीरका लागि पानी किन आवश्यक छ भनेर हेरौँ। हाम्रो शरीरको 60 देखि 70% पानीले बनेको हुन्छ।
हामीले पिएको पानीको प्रयोग हाम्रो शरीरका अङ्गहरू जस्तै किडनी, लिभर, फोक्सो, पाचन र लगभग शरीरका सबै अङ्गहरूले गर्छन्। सबैले सही तरिकाले काम गर्ने र हाम्रो शरीरका कोशिकाहरूलाई जीवित राख्न पानीको ठुलो योगदान छ। त्यसपछि गुरुले फेरि भन्नुभयो, सबैभन्दा पहिले हामी यो जानौँ कि एक दिनमा कमसेकम कति पानी र धेरैमा कति पानी पिउन सकिन्छ र यदि तपाईँको शरीरमा पानीको कमी भयो भने यसलाई कसरी पत्ता लगाउन सकिन्छ। हेरौँ, शरीरमा पानीको कमी भएमा पिसाबको रङ पहेँलो हुन सक्छ, पाचन शक्ति कमजोर हुन थाल्छ, अनुहार र शरीरको छालाहरू फुर्सो हुन थाल्छ। यदि सुरुमै पानी पिउने सही तरिकाले ध्यान नदियो भने यी लक्षणहरूले भविष्यमा गम्भीर बिमारीहरूलाई निम्तो दिन सक्छन्। त्यसैले हरेक दिन एक निश्चित मात्रामा पानी पिउन जरुरी छ। गुरुले फेरि भन्नुभयो, अब म तपाईहरूलाई बताउँछु कि एक दिनमा कति पानी पिउनुपर्छ र कस्तो पानी पिउनुपर्छ, तातो, चिसो वा मनतातो। हामीले यो जान्नुपर्छ कि पानीमा के के हुन्छ र यसले कुन कुन समस्यामा फाइदा पुर्याउन सक्छ। मित्रहरू, पानीमा 0 क्यालोरी हुन्छ, तर यसले हाम्रो शरीरलाई हाइड्रेट गरेर शरीरबाट विषालु पदार्थहरू बाहिर निकाल्न मद्दत गर्दछ। यसले हाम्रो छालालाई सफा गर्छ, दिमागको शक्ति बढाउँछ, पाचन प्रक्रिया सुधार गर्छ, आँखाको रोशनीलाई चम्किलो बनाउँछ, हड्डीलाई मजबुत र लगभग हाम्रो शरीरका सबै अङ्गहरूलाई सही तरिकाले काम गर्न मद्दत गर्दछ। त्यसैले हाम्रो लागि पानी यति आवश्यक छ कि हामी चिया बिना लामो समयसम्म बस्न सक्छौँ, तर पानी बिना केही दिन जीवित रहन सम्भव छैन, किनभने हाम्रो शरीरबाट पानी पिसाब र सास फेर्ने प्रक्रियामा लगभग 2 लिटर पानी हरेक दिन बाहिर निस्कन्छ, जसलाई फेरि भर्नु पनि जरुरी छ। गुरुले फेरि भन्नुभयो, कुनै पनि व्यक्तिले एक दिनमा कति पानी पिउनुपर्छ भन्ने कुरा उसको स्वास्थ्य, उसको बस्ने ठाउँको वातावरण, त्यहाँको मौसम, उसको शरीरको ओजन र उसको शारीरिक गतिविधिहरूमा निर्भर गर्छ। तर एक समय व्यक्तिले एक दिनमा 2.5 देखि 3 लिटर पानी पिउनुपर्छ, जो लगभग 8 देखि 12 गिलास हुन्छ। गर्मीको मौसममा धेरै पसिना निस्कन्छ, त्यसैले पानीको मात्रा थोरै बढाउन सकिन्छ। र जो व्यक्तिहरू एक्सर्साइज गर्छन् उनीहरूलाई सामान्य मानिसहरूभन्दा पानी थोरै बढी नै पिउनुपर्छ उनीहरूले, किनभने उनीहरूको शरीरमा पानीको खपत धेरै हुन्छ। गुरुले फेरि भन्नुभयो, अब प्रश्न उठ्छ कि यदि तपाईँले आवश्यकता भन्दा बढी पानी पिउनुभयो भने शरीरमा के समस्या हुन सक्छ? ध्यान दिएर सुन्नुहोस्, यसको जवाफ यो हो कि कुनै पनि चिज धेरै मात्रामा खानु भनेको नोक्सान दिन्छ। धेरै मात्रामा पानी पिउनाले हाम्रो किडनीको काम बढाउँछ र रगतमा सोडियमको स्तर कम हुने सम्भावना धेरै हुन्छ। तर यस्तो धेरै कम हुन्छ किनभने प्राय मानिसहरूले आवश्यकताभन्दा कम पानी पिउँछन्। तर नोक्सान तब हुन्छ जब कोही व्यक्तिले 5-6 लिटर पानी एकैचोटि पिइदिन्छ, किनभने एक पटकमा कति गिलास पानी पिउनुपर्छ र कस्तो पानी पिउनुपर्छ भन्ने कुरा ध्यान दिएर सुन्नुहोस्। सबैलाई लाग्छ कि पानीलाई जब चाहियो, जसरी चाहियो, जति बेला चाहियो पिउन सकिन्छ, तर यस्तो सोच्नु बिल्कुल गलत छ, किनभने एकै तरिकाको पानीलाई फरक फरक तरिकाले पिउनाले शरीरमा फरक फरक प्रभाव पर्छ। त्यसैले पानी सधैँ बसेर बिस्तारै पिउनुपर्छ। जस्तै पानीलाई मुखमा राखेर 4 सेकेन्डसम्म मुखमा घुमाउनुपर्छ र फेरि निल्नुपर्छ। यसले मुखमा भएको रियालहरूलाई पेटमा लैजान्छ र पेटमा अम्ललाई शान्त गर्दछ, जसले पाचन शक्ति बढाउन मद्दत गर्दछ। र जब तपाईँ उभिएर छिटो छिटो पानी पिउनुहुन्छ भने हाम्रो किडनीले यसलाई सही तरिकाले फिल्टर गर्न सक्दैन। र जब हामी मुखबाट हटेर डाइरेक्ट बोतलबाट पानी पिउँछौँ भने पानीसँगै बाहिरका ग्यासहरू पनि हाम्रो शरीरमा प्रवेश गर्छन्, जसले भविष्यमा जोर्नीहरू दुख्ने सम्भावना बढाउँछ। त्यसैले पानी सधैँ बसेर बिस्तारै बिस्तारै 4-5 सासमा पिउनुपर्छ, सास फेर्दै पिउनुपर्छ। एक पटकमा 1 देखि 1.5 गिलाससम्म पानी पिउनुपर्छ वा जति प्यास लागेको छ, जति आफ्नो शरीरले खोजेको छ त्यति पानी पिउन सकिन्छ। किनभने एकै पटकमा धेरै पानी पिउनाले किडनीले यसलाई सही तरिकाले फिल्टर गर्न सक्दैन र हाम्रो शरीरमा प्रयोग नहुँदै, पानी हाम्रो शरीरमा प्रयोग नहुँदै पिसाबको माध्यमबाट बाहिर निस्कन्छ। गुरुले फेरि भन्नुभयो, अब तपाईहरूले यो जान्नुपर्छ कि पानी कस्तो हुनुपर्छ, तातो, चिसो, सामान्य। हेरौँ, कुनै पनि धेरै चिज खाने वा पिउनेले हाम्रो शरीरले पहिले नै यसलाई तातो पार्छ र फेरि यसलाई प्रयोगमा ल्याउँछ। पानीसँग पनि यस्तै हुन्छ। जब हामी फ्रिजमा राखेको चिसो पानी पिउँछौँ भने हाम्रो पेटमा यो पहिले तातो हुन्छ र फेरि प्रयोगमा आउँछ। यस प्रक्रियामा धेरै ऊर्जा खेर जान्छ र हाम्रो शरीरले यो पानी प्रयोग गर्नका लागि पनि अधिक तातो हुन प्रतीक्षा गर्नुपर्छ। साथै चिसो पानीले हामीले खाएको खानेकुराहरूलाई सख्त बनाउँछ, जसले पाचन प्रक्रियामा असर गर्न सक्छ वा कब्जियतको समस्या पनि बढाउन सक्छ। त्यसैले पानी सधैँ सामान्य वा अलि तातो पिउनुपर्छ, अर्थात् मनतातो पानी पिउनुपर्छ। मनतातो पानीलाई हाम्रो शरीरले तुरुन्त प्रयोग गर्छ र हामीले खाएको खानालाई तोड्नमा पनि अलिक तातो पानीले मद्दत धेरै गर्दछ, जसले पाचन शक्ति बढाउँछ र पेट सफा हुन्छ। गुरुले फेरि भन्नुभयो, अब तपाईहरूले यो जान्नुपर्छ कि पानी कहिले पिउनुपर्छ र कहिले पानी पिउनु हुँदैन। हेरौँ, यस्ता कुराहरू छन् जहाँ मानिसहरूले प्राय गल्ती गर्छन् र बिमारीको शिकार हुन्छन्। पानी कहिले पिउनुपर्छ भन्दा पनि यो जान्नु जरुरी छ कि पानी कहिले पिउनु हुँदैन। त्यसैले पहिले हामी यो जानौँ कि पानी कहिले पिउनु हुँदैन। त्यसैले हामी यो जान्नेछौँ कि कहिले पानी पिउनुपर्छ। खाना खानु अघि वा पछि पानी पिउनुमा केही समस्या हुँदैन। खाना खानु अघि वा खाना खाइसकेको केही समयपछि पानी पिउनुपर्छ। खाना खानुभन्दा अगाडि 1 वा 2 घुड्की पानी पिउनाले सुक्खा खाना पनि घाँटीबाट सजिलै ओर्लिन सक्छ। तर 1 वा 2 घुट्की भन्नुको मतलब घाँटी भिजाउने जति पानी पिउनु हो। तर खाना खाने बेलामा खाना खानु अघि वा पछि गिलास भरेर वा धेरै मात्रामा पानी पिउनु बिल्कुल गलत हो, किनभने खाना खाने तुरुन्त पछि पानी पिउनाले हामीले खाएको खानालाई धेरै पातलो बनाउँछ, जसले हाम्रो पेटमा पाचन रसहरू सही तरिकाले निस्कन सक्दैन र पाचन प्रक्रियामा असर पर्छ। त्यसैले पानी सधैँ खाना खाने भन्दा 30 मिनटदेखि 45 मिनट पछि वा 1 घन्टा पछि मात्र पिउनुपर्छ। खाना खानु अघि पनि तपाईले 1 घन्टा अगाडि पानी पिउन सक्नुहुन्छ। त्यस्तैमा गुरुले फेरि भन्नुभयो, राति सुत्नु अघि वा अचानक निद्रा खुल्दा पनि पानी पिएर सुत्नु गलत हो। हेरौँ, दिनको समयमा पानी हाम्रो शरीरका लागि जति फाइदाजनक छ, रातको समयमा पनि धेरै पानी पिउनाले हाम्रो लागि उत्तिकै नोक्सान हुन सक्छ, किनभने सुत्दा हाम्रो शरीर एक्टिभ हुँदैन, जसले गर्दा पानी हाम्रो शरीरमा सही तरिकाहरूले प्रयोग नहुँदै किडनीमा फिल्टर हुन सक्छ, जहाँ यसले हाम्रो किडनीलाई धेरै नोक्सान पुर्याउन सक्छ र निद्राबाट उठेर बारम्बार टोयलेट जानु पर्न सक्छ, जसले गर्दा फेरि निद्रा आउन गाह्रो हुन्छ। त्यसैले जति सकिने दिनको समयमा पानीको आवश्यकता पुरा गर्ने प्रयास गर्नुहोस्, किनभने छिटो छिटो पानी पिउँदै गएमा शरीरमा पानीको प्रयोग नहुँदै पिसाबको माध्यमबाट बाहिर निस्कन्छ र यसले छिटो छिटो पिसाब आउने समस्या पनि सुरु हुन सक्छ। त्यसैले जब तपाईँले महसुस गर्नुहुन्छ कि तपाईँको पिसाब पहेँलो छैन, बरु पानी जस्तै बिल्कुल सफा छ भने यसको मतलब हाल तपाईँको शरीरमा पानीको आवश्यकता छैन। त्यसैले पिसाब गरेर आएपछि पानी पिउनको लागि कमसेकम 15 देखि 20 मिनट कुर्नुहोस्, ताकि हाम्रो किडनीलाई आराम गर्न थोरै मौका मिलोस्। नत्र छिटो छिटो पानी पिउँदै गएमा बारम्बार पिसाब आउने र पिसाबलाई सही तरिकाले रोक्न नसक्ने समस्याहरू हुन सक्छ। गुरुले फेरि भन्नुभयो, फल खाएपछि पानी पिउनु हुँदैन। हेरौँ, फल र यस्ता सब्जीहरू, टमाटर चिजहरू कच्चा खाएपछि तुरुन्त पानी पिउनु हुँदैन। त्यसै गरी केरा, अनार, सुन्तला, अङ्गुर अन्य फलफुलहरू खाएपछि तुरुन्त पानी पिउनु हुँदैन, किनभने यसले खाएको चिजहरूलाई धेरै भित्र बिगार्न सक्छ, जसले पाचन प्रक्रियामा असर पार्छ र केही मानिसहरूलाई चिसो लाग्न सक्छ। साथै धेरै तातो चिजहरू जस्तै चिया, कफी, सुप जस्ता चिजहरू पिएपछि पनि पानी पिउनु हुँदैन।
किनभने तातो चिजहरू पिएपछि पानी पिउनाले दाँत र घाँटी सम्बन्धी समस्याहरू हुन सक्छ। त्यसैगरी गुरुले फेरि भन्नुभयो, अब हामी कुरा गर्नेछौँ कि कहिले कहिले पानी पिउनुपर्छ, पानी पिउने सही समय के हो। हेरौँ, जसरी हामी खाना खानु अघि प्लेटलाई धोएर सफा गर्छौँ, त्यसमा खाना खान्छौँ, त्यस्तै हामीले हरेक बिहान केही खाने वा पिउनु अगाडि पेटको सफाइ गर्नु आवश्यक छ। यसको लागि पानीभन्दा राम्रो अरू चिज हुनै सक्दैन। बिहान खाली पेटमा पानी पिउनाले राति सुत्दा पेटमा बनेका विषालु पदार्थहरूको सफाइ हुन्छ। तर जो मानिसहरूले खाली पेटमा पानी नपिई केही खान्छन् वा पिउँछन्, त्यो यो जुठो प्लेटलाई बिना सफा गरेर खाना खानु जस्तै हुन्छ। त्यसैले 1 वा 2 गिलास पानी बिहान खाली पेटमा पिउनु जरुरी छ। एक एक घन्टाको अन्तरालमा पानी पिउँदै रहनुपर्छ। खाना खाने 1 घन्टापछि पानी पिउनुपर्छ र खाना खानु अघि 1 घन्टा अगाडि चाहिँ पानी पिउनुपर्छ। त्यस्तै रातको समयमा पानी कम मात्रामा पिउनुपर्छ। रातको खाना खाएपछि पानी पिउनुको सट्टा 2 घन्टापछि 1 ग्लास दुधको सेवन गर्नु राम्रो मानिन्छ, किनभने यसमा भएको प्रोटिनले रातभर शरीरमा ढिलो ढिलो ऊर्जा प्रदान गर्छ र यसमा भएको अमिनो एसिडले दिमागलाई शान्त पार्छ र राम्रो निद्रा ल्याउन सक्छ। गुरुले फेरि भन्नुभयो, यदि तपाईँले दिनभर पानी पिउनु भएमा 2 पटक पानी पिउने बीचमा कमसेकम 1 घन्टाको अन्तराल राख्नुहोस्, ताकि पुरै दिनमा 2.5 देखि 3 लिटर पानी पिउन सकियोस्। यदि तपाईँ घाममा गएर आउनुभयो वा दौड लगाएर आउनुभयो भने वा एक्सर्साइज गर्नुभयो भने त्यस बेला एक पटकमा गिलास भरेर पानी पिउनु हुँदैन, किनभने त्यस बेला हाम्रो शरीरको तापक्रम बढेको हुन्छ। त्यस बेलामा धेरै पानी पिउनाले हाम्रो शरीरको फाइदाको सट्टा नोक्सान हुन सक्छ। एक्सर्साइजमा पनि तपाईँलाई समस्या हुन सक्छ। त्यसैले एक्सर्साइजको बेलामा एकै पटक पानी धेरै खानु हुँदैन। ओठ भिजाउने, मुख भिजाउने मात्र गर्नुपर्छ। जब पनि प्यास लाग्छ भने फेरि 1-2 घुट्टी पानी पिउनुपर्छ। एक्सर्साइज सकिएपछि 1 घन्टापछि 1 गिलास पानी पिउन सकिन्छ, तर एक्सर्साइजको बेलामा थोरै थोरै पानी पिउनुपर्छ, धेरै पानी पिउनु हुँदैन। गुरुले फेरि भन्नुभयो, यस तरिकाले पानी पिउनाले हाम्रो शरीरमा भएका सबै समस्याहरू बिस्तारै ठिक हुन्छ, साथै हाम्रो पाचन तन्त्र पनि ठिक हुन्छ। यसले हामीलाई ओजन बढाउन र घटाउन पनि मद्दत गर्छ, किनभने जबसम्म कसैको पाचन प्रणाली ठिक हुँदैन, ओजन बढाउन वा घटाउन सम्भव हुँदैन। पानी पिउने यो तरिकालाई 12 दिनसम्म अपनाएर हेर्नुहोस्, तपाईँको स्वास्थ्यमा धेरै राम्रोहरू प्रभावहरू पर्न सक्छ। त्यसपछि गुरुले फेरि भन्नुभयो, अब शरीरका सबै बिमारीहरू र थकान खत्तम गर्ने विषयमा आयुर्वेदको अर्को प्रसिद्ध गुरुको कथा सुनौ। मित्रहरू, सुन्दर स्वास्थ्य र जवान रहन कसले चाहँदैन र? सबैले यही चाहन्छन् कि उनीहरूलाई सुन्दर देखिन, जवान देखिन र कहिलेकाहीँ बिमारी नहुँ भन्ने त सबैलाई हुन्छ। तर आजकल जीवनमा यति तनाव, डिप्रेसन छ कि 25 वर्षका युवाहरू पनि 50 वर्षका जस्ता देखिन्छन्। त्यसैले सोच्नुहोस्, जो 50 वर्षका छन् उनीहरूको अवस्था के हुन्छ होला। साथीहरू, आज म तपाईँहरूलाई यस्ता 4 फलहरूको बारेमा बताउने छु जसले तपाईँलाई बुढौलीमा पनि जवान बनाएर राख्न सक्छ, ऊर्जावान बनाएर राख्नेछ र स्वास्थ्य बनाएर राख्नेछ। माता प्रकृतिले हामीलाई यस्ता चिजहरू उपलब्ध गराएकी छन् जसको सेवन गरेर हामीलाई कहिल्यै पनि समस्या हुँदैन, तर प्राय हामीले ती चिजहरूको सेवन गर्दैनौँ। स्वस्थ रहनका लागि, जवान देखिनको लागि दबाईहरूको प्रयोग गर्छौँ, बजारमा पाइने महँगा महँगा उत्पादनहरूको प्रयोग गर्छौँ। तर म तपाईँहरूलाई बताउने छु कि यी चिजहरूले तपाईँलाई जवान र स्वस्थ राख्नुको सट्टा तपाईँको शरीरमा धेरै बिमारीहरू सिर्जना गर्न सक्छ। त्यसैले यदि तपाईँहरू जवान रहन चाहनुहुन्छ, बिमारीहरूबाट टाढा हुन चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। गुरुले भन्नुभयो, जो आयुर्वेदका धेरै ठुला ज्ञानदाता हुनुहुन्थ्यो, उनी कुटीतिर जाँदै थिए। बाटोमा एक गाउँ आयो। गुरुले धेरै टाढाको लामो यात्रा गरेका थिए, त्यसैले उनले सोचिरहेका थिए कि एकछिन विश्राम गरौँ।
गुरुसँग उनका केही शिष्यहरू पनि थिए। जसरी नै गुरुले एक रुखमुनि विश्राम गर्न थाल्नुभयो, त्यसरी नै उनलाई देखेर त्यहाँका मानिसहरूको भिड जम्मा भयो। सबैले गुरुलाई प्रणाम गरे र भने, तपाईँ ठुलो आत्मज्ञानी हुनुहुन्छ। हामीले तपाईँको बारेमा केही चर्चा गरेको सुनिरहेका छौँ। कृपया हामीलाई पनि थोरै ज्ञान दिनुहोस्। सबैको कुरा सुनेर गुरु मुस्कुराएर भने, तपाईहरूलाई के समस्या छ भन्नुहोस्। त्यसपछि त्यही सभाको एकजना व्यक्तिले भने, बुढापाका व्यक्ति उठेर भने, महाराज, मेरो उमेर मात्र 40 वर्ष छ, तर म पनि काम गर्न सक्दिनँ। मलाई धेरै थकान हुन्छ, मेरा खुट्टाहरूले राम्रोसँग काम गर्दैनन्, हिँड्न सक्दिनँ। म थोरै हिँड्दा पनि मेरा खुट्टाहरू गल्छन्। मेरो शरीरमा धेरै बिमारीहरूले घेरेको छ। कृपया मलाई यो समस्याबाट समाधान बताउनुहोस्। मैले मेरो उपचार थोरै ठाउँमा गरेको छु, तर अहिलेसम्म मेरो स्वास्थ्यमा कुनै सुधार आएको छैन। मैले मेरो उपचार धेरै ठाउँमा गरेको छु, तर मेरो स्वास्थ्यमा अहिलेसम्म सुधार आएको छैन। मेरो जीवनमा धेरै लामो छ। यदि म यस्तै अवस्थामा रहेँ भने म चाँडै मृत्युलाई प्राप्त हुनेछ, अर्थात् म मर्नेछु भनेर उहाँले भन्नुभयो। यसै बिचमा त्यहाँ 25 वर्षको एक युवा उठे, तर देख्दा 50 वर्ष जस्तो देखिन्थे। उसले गुरुलाई प्रणाम गरेर भने, महाराज, म अहिले 25 वर्षको मात्र छु, तर म आफ्नो उमेरभन्दा धेरै बढी देखिन्छु। मेरो अनुहारमा चाउरी परिसकेका छन्, मेरो शरीरका ऊर्जाहरू खत्तम भइसकेको छ। म थोरै काम गरे पनि धेरै थाक्छु, मलाई धेरै आलस्य आउँछ, कुनै पनि काममा मेरो मन लाग्दैन र म सधैँ थाकेको हुन्छु। कृपया हामीलाई यस्तो सजिलो उपाय बताउनुहोस् जसले हाम्रो पैसा पनि धेरै खर्च नहोस् र हाम्रो शरीर पनि बिल्कुल ठिक हुँदै जाओस्। सभामा उपस्थित सबै मानिसहरूको समस्या सुनेर गुरुले मुस्कुराएर भने, तपाईहरू सबै समस्याको समाधान मसँग छ। यसमा तपाईहरूको धेरै पैसा खर्च हुँदैन। यी चिजहरूले तपाईहरूलाई कुनै नोक्सान पनि पार्दैन। गुरुको यो कुरा सुनेर उपस्थित सबै मानिसहरू खुसी भए र गुरुलाई प्रणाम गरेर आफ्नो घर फर्किए। गुरु पनि आफ्ना शिष्यहरू आश्रमतिर लागे। त्यसैले मित्रहरू, म आशा गर्छु कि आजको यो कथा सुनेर तपाईको जीवनमा राम्रा परिवर्तनहरू आएका छन्। तपाईले यो भिडियोबाट के सिक्नुभयो भन्ने कुरा कमेन्टमा जरुर बताउनुहोला। आफ्नो परिवार, साथीहरू वा नजिकको मानिसहरूसँग यो कथा सेयर गर्नुहोला। उनीहरूलाई पनि ज्ञान होस् पानी कसरी पिउनु पर्ने रहेछ। यदि तपाईहरू यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोस् र यदि तपाईहरूले अहिलेसम्म पनि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु नबिर्सिनुहोस्। तपाईको हरेक दिन शुभ होस् र खुसीले तपाईको जीवन भरियोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।